म भन्न चाहन्छु, अब फेरि नयाँ एउटा सेन्सस आउँदैछ, यो यसको बारेमा अलिकति नभनी हुँदैन होला मैले, किनभने भारतीय गोर्खा परिसंघले नै अहिले यो पनि आह्वान गरिहिँड्दैछ 2019देखि, किनभने 2021मा हुनुपर्ने त्यो सेन्सस भएन कोरोना कालले गर्दा, अब त 26-27मा एकदमै कन्फर्म भयो हैन। र यसमा यसपालि जातगत रूपमा कास्ट सेन्सस हुन्छ भन्ने आइसक्यो, राजपत्रहरू पनि आइसक्यो कास्टको रूपमा। अब यसै पनि हामी त अब कास्टमा बाँडिसकेका छौँ, अङ्ग प्रत्यङ्गहरू अलग अलग बनाइसकेका छौँ, शरीरको जेसुकै होस्। यो स्थितिमा फेरि कास्टको आयो भनेदेखिलाई हामीले त लेख्नै पर्यो, मैले राई लेख्नै पर्यो, उहाँ छेत्री लेख्नै पर्यो, उहाँ मगर लेख्नै पर्यो, गोर्खा जाति भन्ने त हरायो। अब यो स्थितिमा चाहिँ हाम्रो के हुन्छ होला फेरि सङ्ख्या भन्ने कुरा छ। यो स्थितिमा चाहिँ एउटै कुरो म तपाईँहरूलाई भन्न चाहन्छु, कम्युनिटी लेख्ने कलम पाएनौँ मानिलिउँ, कम्युनिटी आयो भने त गोर्खा आइहाल्यो, तर कम्युनिटीको जग्गा आएन भनेदेखिलाई चाहिँ कमसे कम ल्याङ्ग्वेजमा चाहिँ हामीले हाम्रो आफ्नो ल्याङ्ग्वेज नलेख्नु, यसमा फरक छैन। तर अब म राई भएर चाहिँ मैले राई चाहिँ किराँती भाषा लेखेँ भने त गएँ नि, म त गयो त्यो जिउबाट, म शरीरबाट म भाङ्गिएँ फेरि, बुझ्नुभयो त? शरीरबाट भाङ्गिनु चाहिँ हुँदैन। मेरो एउटा कविता पनि छ, सायद कुनै दिन मैले सुनाएको पनि थिएँ होला तपाईँहरूलाई। हामी अङ्ग प्रत्यङ्ग त पुरा एकदम सिँगार्दैछौँ, तर शरीर चाहिँ रहेन भनेदेखिलाई चाहिँ त्यो अङ्ग प्रत्यङ्गको चाहिँ के हुन्छ भन्ने मेरो भनाइ छ। त्यसले गर्दा शरीर पनि बचाउनुपर्छ, हामी अङ्ग प्रत्यङ्ग पनि बचाउनुपर्छ। शरीर छ र अङ्ग प्रत्यङ्ग छ, गरौँ, आफ्नो संस्कृतिको संरक्षण गरौँ। तर जब चाहिँ युनिटीको समुच्चाको कुरा हुन्छ नि, म राई हो तर म तिम्रो मातृभाषा के हो भन्यो भने म कहिले पनि म राई, म किराँती भाषा म बताउँदिनँ। राईहरूमा त यसै पनि खालिङको अलगै, चामलिङको अलगै अलगै हुन्छ है, म बताउँदिनँ। मेरो तिम्रै सिक्काको दुई पाटा भनेको छ नि त होइन, त्यसले गर्दा केही फरक पर्दैन। किन भन्दाखेरि चाहिँ मैले आज राई भाषा मातृभाषा किन म भन्दिनँ भने चाहिँ एउटा शिशु जन्मिएपछि चाहिँ प्रथम उसले जुन भाषा बोल्छ उसको आमाले बोल्छ, उसको आमाले बोल्छ र उसको आमाले सिकाउँछ। तर त्यहीँनिर फेरि नेपाली नै छ, साहित्य त नेपालीमै पढ्यो हामीले होइन। भनेपछि सर्वभारतीय रूपमा जनताले स्वीकारेको त जातिको रूपमा गोर्खा रहेछ र भाषाको रूपमा चाहिँ नेपाली रहेछ। हामीले यसलाई किन नलिने भनेर चाहिँ भारतीय गोर्खा होस्, जबकि हाम्रो भाषागत रूपमा चाहिँ हामी यति रहेछौँ भनेपछि स्वतः हामी यति छौँ भारतमा भन्ने भइहाल्छ।